Of Jesus is above every name. Amen.
Yes.
Hallelujah. येशूको नाउँ चाहिँ सबै नाउँहरूभन्दा उच्च नाउँ।
यस।
आमेन। हालेलुया। तपाईँहरू यो कुरालाई विश्वास गर्नुहुन्छ?
विश्वास गर्छु।
विश्वास गर्नुहुन्छ? आमेन। हाम्रो येशूको नाउँ चाहिँ सबै नाउँहरूभन्दा उच्च नाउँ।
सबै नाउँभन्दा।
आमेन। हालेलुया। हुन्छ, हामी पदद्वारा, हामी वचनद्वारा हेर्नेछौँ। यूहन्ना 1:12 हामी पढ्नेछौँ। कुशलले मलाई सहायता गर्नेछ। Hallelujah, thank you Lord.
तर जतिले उहाँलाई ग्रहण गरे,
तर जतिले उहाँलाई ग्रहण गरे, उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई,
उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो।
आमेन, हालेलुया, हालेलुया।
हालेलुया।
के भनेको छ वचनले? तर जतिले उहाँलाई विश्वास गरे, यहाँ हामी जतिजना पनि छौँ, हामी चाहिँ कोहरू हौ? विश्वासीहरू हौ। आमेन।
विश्वासीहरू,
अनि कसलाई विश्वास गरेका छौँ? ख्रीष्ट येशूलाई। कुन नाउँद्वारा विश्वास गरेका छौँ?
येशू नाउँद्वारा।
येशू नाउँद्वारा। आमेन, हालेलुया।
हालेलुया।
जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, के भनेको छ?
यस।
उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभएको छ।
विश्वास गरे। यस, यस।
हालेलुया, हालेलुया। तपाईँ र मैले चाहिँ येशू ख्रीष्टको नाउँलाई विश्वास गरिकन हाम्रो ओठ जिब्रोले, हाम्रो हृदय र आत्माले हामीले जब विश्वास गर्यौँ, तब चाहिँ परमेश्वरले चाहिँ उहाँले हामीलाई उहाँको परिवार बनाउनु भएको छ। आमेन, हालेलुया। परिवार भनेको चाहिँ कस्तो हो भन्नु न?
एउटै
एकजना चाहिँ होच्याइने, एकजना चाहिँ उचालिने हो त?
होइन,
होइन। परिवार चाहिँ के हुन्छ? एक समान हुन्छ।
एक समान।
आमेन, हालेलुया।
यस।
त्यसै गरी हामी फेरि पनि फिलिपी 2:9, 10, 11 हामी हेर्नेछौँ।
त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँको त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा कि पृथ्वीमा र पृथ्वीमुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नै पर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनिकन स्वीकार्नुपर्छ।
यस, आमेन, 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 हालेलुया।
आमेन। हालेलुया।
तपाईँहरू वचनलाई रिसिभ गर्नुहोस् है।
Yes, Lord.
तपाईँहरू जति रिसिभ गर्नुहुन्छ म त्यति बग्दछु।
Yes, yes.
हालेलुया, हालेलुया। फिलिपी 2:9 के लेखेको छ? यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो। येशू ख्रीष्टलाई चाहिँ अति उच्च पार्नुभयो।
Wow.
सबै मानिसहरूभन्दा, प्रधानताहरूभन्दा, स्वर्गदूतहरूभन्दा पनि अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो।
Yes. प्रदान गर्नुभयो।
हालेलुया। उहाँलाई यस्तो नाउँ प्रदान गर्नुभयो।
हालेलुया।
कस्तो नाउँ भन्नुहोस् न?
यस्तो नाउँ।
यस्तो नाउँ जुन नाउँ चाहिँ येशू ख्रीष्ट।
यस।
आमेन। येशू नाउँ। आमेन, हालेलुया। र उहाँले त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँहरूभन्दा उच्च छ। हालेलुया, हालेलुया। हाम्रो येशू ख्रीष्टको नाउँ चाहिँ अर्डिनरी नाउँ होइन है, सिम्पल नाउँ होइन है, नेचुरल नाउँ होइन है। उहाँको नाउँ चाहिँ के हो त? अति उच्च नाउँ। आमेन। सर्वोच्च नाउँ। आमेन, हालेलुया। कि स्वर्गमा, पृथ्वीमा र पृथ्वीमा भएको हरेक प्राणीले येशूको नाउँमा घोडा टेक्नुपर्छ।
Yes, yes.
आमेन, हालेलुया, हालेलुया। येशूको नाउँ चाहिँ यस्तो शक्तिशाली नाउँ हो कि, यस्तो जीवित नाउँ, यस्तो महान नाउँ हो कि आज पृथ्वीमा, स्वर्गमा, पृथ्वी मुनि, पृथ्वीमाथि भएका हरेक प्राणीले चाहिँ उहाँको नाउँमा, भन्नुहोस् न, उहाँको नाउँमा, अर्थात् येशूको नाउँमा घोडा टेक्नै पर्छ, घोडा टेक्नै पर्छ।
Yes, amen. उहाँको नाउँमा, उहाँको नाउँमा, येशूको नाउँमा रिसिभ गर्नुहोस् है।
आमेन। र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनिकन स्वीकार गर्नुपर्छ।
Yes, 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 yes,
आमेन, हालेलुया। जुन कुरा अलरेडी तपाईँ र मैले स्वीकार गरिसकेका छौँ। आमेन, हालेलुया। कतिजनाले स्वीकार गर्नुभएको छ? हात उचाल्नुहोस् त।
yes.
हालेलुया। मैले स्वीकारेको छु भन्नुहोस् न, येशूको नाममा मैले स्वीकारेको छु। हालेलुया। अब हामीले चाहिँ येशू ख्रीष्टको नाउँलाई स्वीकार गरेपछि चाहिँ अघि हामीले यूहन्ना 1:12 पढ्दै थियौँ। जब हामीले येशू ख्रीष्टको नाउँलाई स्वीकार गर्यौँ तब चाहिँ उहाँले हामीलाई के बनाउनु भएको छ? उहाँको परिवारहरू।
सन्तान।
आमेन। सन्तानहरू। आमेन। अनि तपाईँहरूलाई इक्जाम्पल दिन चाहन्छु, सिम्पल इक्जाम्पल। यो घर कसको हो भन्नुहोस् त?
पास्टर बुवाको,
लाउडली रेस्पोन्स गर्नुहोस् न, कसको हो यो घर?
पास्टर बुवाको,
पास्टर बुवाको घर हो। पास्टर बुवाको सन्तानहरू को को हुनुहुन्छ?
राजु दाई र एरोन,
एरोन, निलम भाउ सबैजना हुनुहुन्छ होइन? पास्टर बुवाको मात्र यो घर भए तापनि हक चाहिँ कसको लाग्छ?
एरोनको पनि लाग्छ।
सबै सन्तानको। आमेन। सबै सन्तानको लाग्छ। आमेन। त्यसै गरी हामी पनि कसको छोराछोरी भएका छौँ?
पास्टर
येशू ख्रीष्टको। आमेन।
आमेन।
येशू ख्रीष्टको घर कहाँ छ? स्वर्गमा। उहाँको सिंहासन कहाँ छ? हाम्रो स्थान चाहिँ यहाँ मात्र हो त पृथ्वीमा?
होइन,
त्यो सिंहासन कसको पनि हो?
हाम्रो पनि हो।
हालेलुया, हालेलुया। कति खुसी हुनुहुन्छ सिंहासनमा बस्नको लागि? एक्साइटेड हुनुहुन्छ? आमेन, हालेलुया। जसरी शारीरिक रूपमा एउटा बायोलोजिकल फादरको एउटा बायोलोजिकल छोराछोरीमा सबै हक अधिकार हुन्छ, न कि नाम मात्र जोडिँदैन, तर सबै उहाँमा भएको हक अधिकार, उहाँमा भएको कुराहरू उसले चलाउन पाउँछ, उसले युज गर्न पाउँछ। त्यसै गरी येशू ख्रीष्ट चाहिँ हाम्रो पिता बन्नुभएको छ। आमेन। उहाँको नाउँमा हामीले हरेक राज्यको कुराहरू, अधिकारको कुराहरू हामीले युज गर्न सक्छौँ।
वाह, युज गर्न सक्छौँ।
आमेन, हालेलुया, हालेलुया।
आमेन।
हुन्छ, हामी यसै गरी येशू ख्रीष्टको रगतलाई पनि हामी थोरै हेर्नेछौँ। येशू ख्रीष्टले चाहिँ हामीलाई कसरी क्षमा दिनुभएको छ त, होइन? के क्षणिक क्षमा दिनुभएको छ कि अनन्तको लागि क्षमा दिनुभएको छ?
होइन, अनन्तताको लागि
वचनबाट म तपाईँहरूलाई प्रमाणित गर्छु ल, हुन्छ?
आमेन।
हालेलुया। हुन्छ, हामी एफिसी 1:17 हेर्नेछौँ। हालेलुया। श्यामा मान्दारा बाबा से
म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टको परमेश्वरको महिमा पिताले हामीलाई उहाँको विषयमा ज्ञान, बुद्धि र प्रकाशको आत्मा दिउन्।
शाखा। यो होइन, सरी, पहिलो यूहन्ना 1:7।
हुन्छ, यसो लेखेको छ, तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्रको येशूको रगतले हामीलाई सबै पापहरूबाट शुद्ध पार्दछ।
आमेन, हालेलुया, हालेलुया। वचनले के भनेको छ फेरि रिपिट गरिदिनु होला।
यहाँ यसो लेखिएको छ, तर उहाँ ज्योतिमा हुनुभए झैँ
तर उहाँ येशू ख्रीष्ट ज्योतिमा हुनुभए चाहिँ
यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने
यदि हामी पनि येशू ख्रीष्टसँगै हिँड्छौँ भने
एक अर्कासँग हाम्रो सङ्गति हुन्छ भने
एक अर्कासँग, यानि कि येशू ख्रीष्ट पिता पवित्र आत्मासँग हामी मानिसहरूको सङ्गति हुन्छ भने
यस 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 आमेन। राथाला बाबा उहाँको होइन,
भेडा बाख्रा गाई बस्तु केही कुराको हो, तर कसको रगतले?
होइन, येशूको रगतले, यस पुत्र येशूको रगतले,
येशू पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्नु भएको छ।
यस यस
आमेन, हालेलुया, हालेलुया। हाम्रो येशूको रगत चाहिँ कस्तो रगत हो?
शुद्ध पार्ने।
शुद्ध पार्ने रगत। आमेन। आज तपाईँ र मलाई चाहिँ अधिकार मात्र होइन, सन्तान मात्र होइन, तर शुद्ध पनि पारिसक्नु भएको छ।
यस।
आमेन, हालेलुया। हामी त्यसै गरी हिब्रू 9:12 अनि 14 पनि हामी पढ्नेछौँ। Hallelujah, thank you Lord.
बोका र बाछाको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सदाको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो।
Yes,
बोका र साँढेको रगत र कोरलीको खरानी अशुद्ध मानिसहरूबाट छर्कदा तिनीहरूको शरीर शुद्ध हुन्छ भने ख्रिस्टको रगतले त झन बढी गरिकन तिमीहरूको विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक।
yes, yes, hallelujah, आमेन, हालेलुया,
किनकि उहाँले अनन्त आत्माद्वारा आफूलाई निष्खोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो।
आमेन, हालेलुया, हालेलुया। के भनेको छ वचनले? बोका वा बाछाहरूको रगतले होइन। के त? बोका र बाछाहरूको रगतले होइन, कुनै पनि जीव जन्तुको रगतले होइन, तर आफ्नै रगतद्वारा। हालेलुया। आफ्नै पुत्र येशू ख्रीष्टको रगतद्वारा अनन्त उद्धार। के भनेको छ? 4-5 वर्षको उद्धार हो?
होइन,
अनन्त भनेको के हो? टेम्पोररी हो, पर्मानेन्ट हो।
होइन,
आमेन। नसकिने राज्य हो। आमेन।
यस यस,
अनन्त भनेको चाहिँ के हो त?
कहिले नसकिने।
कहिले पनि नसकिने। हालेलुया। तर अनन्त, हालेलुया, तर अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो।
हालेलुया। वाह वाह, एकैपल्ट
आमेन, हालेलुया। तपाईँहरूको अब हाम्रो डेली लाइफमा, दैनिकी जीवनमा हामी हिँड्दै गर्दा हामी लड्छौँ, हामीलाई ठेस लाग्छ, हाम्रो विचारहरूले गलत सोच्न पुग्दछ होइन, जानी अनजानीमा। तर पनि बार बार चाहिँ अब येशू ख्रीष्ट चाहिँ के हो त? आउनु हुँदैन, आउनु हुँदैन भन्नुहोस् न, आउनु हुँदैन।
आउनु हुँदैन।
घरि न घरि उहाँको रगत चाहिँ बगाउनुहुन्न।
यस, एकैपल्ट।
उहाँले चाहिँ एकचोटि 2025 वर्ष अगाडि चाहिँ उहाँले त्यो रगत बगाइसक्नु भएको छ। आमेन।
यस यस यस, आमेन।
अनि वचनले के भनेको छ भने अनन्त उद्धार प्राप्त गरिदिइसक्नु भएको छ।
Yes, yes.
आमेन, हालेलुया। अब तपाईँ र म चाहिँ अधर्ममा छैनौँ। आमेन।
छैन।
We are no more in sins.
Yes, yes, yes.
आमेन। तपाईँ र म चाहिँ अब उपरान्त हामी पापमा छैनौँ। आमेन। अधर्ममा छैनौँ। आमेन। आफूले आफूलाई दिन प्रतिदिन तपाईँहरूले नहोच्याउनुहोस्, किनकि तपाईँलाई चाहिँ येशूको रगतले अनन्तको उद्धार प्रकट दिइसक्नु भएको छ।
Yes.
आमेन, हालेलुया। हामी अन्य जातिहरूमा हामी हेर्न सक्छौँ, उनीहरूको समुदायमा, समाजमा उनीहरू के गर्छ, केही कुरा पाउनको लागि चाहिँ भाकल राखेको हुन्छ। अनि भाकल पुरा गर्नुको लागि चाहिँ उनीहरू मन्दिरमा जान्छ होइन। मन्दिरमा जाँदै गर्दा चाहिँ उनीहरूले चाहिँ खाली हात चाहिँ जाँदैन है। उनीहरूले चाहिँ के भन्छ, त्यो प्रसादहरू अनि अरू अन्य कुराहरू, बलिको कुराहरू लिएर जान्छ। कुखुरा भयो, परेवा भयो, बोका भयो, बाछा भयो। अनि उनीहरूले चाहिँ त्यो बाछाहरूको हत्या गरेर चाहिँ उनीहरूको रगतको बलि चढाएको हुन्छ होइन। अनि उनीहरूले चाहिँ त्यो बलि चढाउँदै गर्दा चाहिँ त्यो रगतद्वारा चाहिँ उनीहरूलाई के लाग्छ, हामी त अब शुद्ध भयो, हामीले त अब उद्धार पायो भन्ने लाग्छ। तर वचनले के भनिरहेको छ, येशूको रगतद्वारा मात्र। आमेन, हालेलुया। येशूको रगतद्वारा मात्र। आमेन, हालेलुया। ख्रीष्टको रगतले त झन् कति बढी गरी तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ। आमेन, हालेलुया।
Yes.
तपाईँ र मेरो यदि कुनै विवेकहरू, यदि तपाईँ र मेरो कुनै कामहरू मरेका थिए भने पनि येशूको रगतद्वारा राइट now तपाईँ र मलाई धोइसकेको छ, शुद्ध पारिसकेको छ।
Right.
आमेन, हालेलुया। शाखा ठाराबा रिमा शाखा ठाराबा, तपाईँको रगतले हाम्रो हरेक मरेका विवेकहरूलाई शुद्ध पारिसक्नु भएको छ, जीवित पारिसक्नु भएको छ। हालेलुया, हालेलुया। अझै म वचनलाई नै म पढ्नेछु। शुद्ध पार्नेछ ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक। आमेन, हालेलुया। तपाईँ र मलाई चाहिँ येशू ख्रीष्टको रगत यत्तिकै दिनुभएको छैन है।
Yes, छैन, छैन।
तपाईँ र मलाई चाहिँ किन दिनुभएको रहेछ त? उहाँको सेवा गर्न।
सेवा गर्नलाई।
आमेन। जाति जातिहरूमाथि उहाँको सुसमाचार पुर्याउन। आमेन, हालेलुया, हालेलुया।
Yes, yes.
किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्खोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। हालेलुया, हालेलुया। तपाईँको शरीरमा, इक्जाम्पलको लागि, तपाईँको शरीरमा तपाईँको ब्लड चाहिँ बी पोजिटिभ छ भने तपाईँको शरीरभित्र फेरि तपाईँको अब ब्लड चाहिँ अलिकति कम भयो अरे, अनि त्यो ब्लडलाई फेरि पनि अब त्यो ब्यालेन्समा ल्याउनुको लागि तपाईँले चाहिँ ए पोजिटिभ ब्लड लाउनुहुन्छ कि बी पोजिटिभ ब्लड लाउनुहुन्छ?
Be positive लाउँछ।
B positive. तपाईँको शरीरमा चाहिँ बी पोजिटिभ रगत बग्दैछ भने चेक गर्दा पनि के हुन्छ, ब्लड टेस्ट गर्दा पनि बी पोजिटिभ हुन्छ। आमेन।
Yes.
तपाईँहरूलाई म प्रकाशको कुरा खोल्न लागेको छु है, बी positive हुन्छ।
Yes, amen, amen.
आमेन।
Yes, Lord.
त्यसै गरी येशू ख्रीष्टको रगत चाहिँ को भित्र बग्दछ? म भित्र, हामीभित्र। आमेन। हामीभित्र बग्ने रगत चाहिँ के छ? निष्खोट छ। आमेन।
Yes.
निष्कलङ्क छ। आमेन, हालेलुया। अनन्त उद्धार पाएको रगत छ। आमेन, हालेलुया। हामी त्यसै गरी पहिलो पत्रुस 1:18 अनि 19 पनि हामी पढ्नेछौँ। पहिलो पत्रुस, तिमीहरू जान्दछौ कि
तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका
आफ्नो पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि
व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा
सुन वा चाँदी जस्ता कुराहरूबाट नाश हुने थोकहरूबाट।
दाम तिरी तिमीहरू छुट्याएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी तिमीहरू छुट्याएका छौ।
हालेलुया, यस, आमेन, आमेन, हालेलुया।
यस,
तपाईँ र म चाहिँ के हौ? वचनले के भनिरहेको छ? पिता पुर्खाबाट बगिआएका व्यर्थका कुराहरू जसले चाहिँ श्रापलाई ल्याएको छ हाम्रो जीवनमा, पापलाई ल्याएको छ, त्यो चाहिँ सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरेर छुटाएका होइन।
छुट्याएका होइन,
आमेन, हालेलुया। हाम्रो जीवनमा हामीले हाम्रो ब्याकग्राउन्डहरूलाई खोताल्दै, हाम्रो पृष्ठभूमिहरूलाई खोताल्दै जाने हो भनेदेखि हाम्रो पिता पुर्खाले गरेको पापहरू, अधर्महरू चाहिँ हाम्रो जीवनमा बग्दै आउँदाखेरि चाहिँ सुन वा चाँदी जस्ता नाश हुने थोकले चाहिँ तपाईँ र मलाई चाहिँ शुद्ध पारेको होइन।
होइन।
तर हामीलाई के भनेको छ वचनले?
निष्खोट।
तर तिमीहरू त दाम तिरी तिमीहरूलाई छुट्याएका होइन, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याएका छौँ।
यस। Wow, yes.
आमेन, हालेलुया। तपाईँ र म चाहिँ सुन र पैसा, सुन र चाँदी कुनै कुराले पनि तपाईँ र मेरो चाहिँ दामलाई तिरेको होइन रहेछ। आमेन। तिरेर हामी चाहिँ छुट्याएका होइन रहेछौँ। आमेन। तपाईँ र मलाई चाहिँ के कुराबाट चाहिँ छुट्याएको रहेछ? उहाँको निष्खोट रगतद्वारा। आमेन, हालेलुया। येशूको रगत चाहिँ अनमोल रगत हो। आमेन।
येशूको रगत चाहिँ निष्कलङ्क रगत हो। आमेन, हालेलुया। तपाईहरु रिसिभ गर्नुहोस् है, रेस्पोन्स दिनुहोस्। येशूको रगत चाहिँ निष्कलङ्क रगत हो। आमेन। येशूको रगत भन्नुहोस् न, येशूको रगत निष्कलङ्क रगत, येशूको रगत पापलाई शुद्ध पार्ने रगत, येशूको रगत मलाई नयाँ सृष्टि गर्ने रगत। हालेलुया, हालेलुया, हालेलुया। हामीले रगतको बारेमा बुझ्नुभयो मण्डली। येशू ख्रीष्टले चाहिँ हामीलाई चाहिँ के त येशूको रगतको मोल तिरिकन हामीलाई छुट्याउनु भएको रहेछ। आमेन। हुन्छ, हामी यसै गरी फेरि पनि प्रेरित 4:12 हामी पढ्नेछौँ।
अरू कसैमा मुक्ति छैन,
यस, अरू कसैमा मुक्ति छैन,
किनकि हामीले मुक्ति पाउनलाई
किनकि हामीले मुक्ति पाउनलाई।
स्वर्गीय मुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन।
आमेन, हालेलुया, हालेलुया।
आमेन।
अरू कसैमाथि के छैन?
मुक्ति छैन है,
मुक्ति छैन। संसारमा भन्छ नि कति धेरै माता परमेश्वर, पिता परमेश्वर, अनि चाइनामा त अझ के भन्छ, आइसक्नु भयो येशू ख्रीष्ट भन्छ। तिनीहरू कुनै व्यर्थको नाउँमा चाहिँ के छैन त?
मुक्ति छैन।
मुक्ति छैन। आमेन।
आमेन।
अन्य जातिहरूले देवी देवताहरू के के मान्छ नि, ढुङ्गा मुढा अनि प्रकृति रुखहरू, त्यस्तो कुनै कुरामा चाहिँ के छैन?
यस, यस, मुक्ति छैन।
मुक्ति छैन।
मुक्ति छैन।
आमेन।
आमेन।
तिनीहरू चाहिँ केवल एउटा नाउँ मात्र हो, नाउँमा मात्र सीमित हो।
यस, यस, आमेन।
आमेन। तर वचनले भनिरहेको छ कि किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन।
अरू कुनै वाउ,
आमेन, हालेलुया। तपाईँ र मैले मुक्ति पाउनलाई चाहिँ केवल येशूको नाउँ।
येशूको नाम।
आमेन, हालेलुया। म यो कुरामा निश्चिन्त छु कि हामी हरेकले चाहिँ येशूको नाउँमा मुक्ति पाइसकेका छौँ। आमेन। येशूको नाउँमा हामीले छुटकारालाई पाइसकेका छौँ।
आमेन।
आमेन। येशूको नाउँमा हामी छुटाइसकेका छौँ। आमेन, हालेलुया।
छुट्टाइ नाजरी। यस।
हामी त्यसै गरी अब येशूको नाउँमा चाहिँ हामीले येशूको नाउँको बारेमा सुन्यौँ होइन। येशूको नाउँ चाहिँ सबै नाउँहरूभन्दा उच्च नाउँ, येशूको नाउँ चाहिँ सबै नाउँहरूभन्दा महान नाउँ भनिकन हामीले सुन्यौँ। येशूको रगतले चाहिँ हामीलाई शुद्ध पारेको कुराहरू पनि हामीले सुन्यौँ। अब येशूले हामीलाई रगत पनि दिनुभएको छ अनि नाउँ पनि दिनुभएको छ। आमेन। अब यो रगत र नाउँले चाहिँ के के गर्दछ है, हामी त्यो वचनद्वारा हामी हेर्नेछौँ। कृपया गरेर मत्ती 16:19मा पढिदिनु होला।
म तिमीहरूलाई स्वर्गीयको राज्यका साँचाहरू दिनेछु।
यस,
जे तिमीले पृथ्वीमा बाँध्नेछौ त्यो स्वर्गमा बाँधिनेछ, जे तिमीले पृथ्वीमा फुकाल्नेछौ त्यो स्वर्गमा फुकाइनेछ।
आमेन, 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 हालेलुया, हालेलुया। येशूको रगत र येशूको नाउँले चाहिँ हामीलाई के दिएको छ?
अधिकार।
अधिकार, अधिकार।
यस।
आज हामी अर्को वर्ड बोलौँ ल। येशूको रगत र नाउँले हामीलाई के दिएको छ? साँचो भन्नुहोस् न, साँचो।
साँचा।
हालेलुया, साँचाहरू। आमेन, हालेलुया।
यस।
म तिमीहरूलाई स्वर्गको साँचाहरू, राज्यका साँचाहरू दिनेछु। आमेन।
आमेन।
स्वर्गको राज्यको साँचाहरू दिनेछु।
आमेन।
जे तिमीहरूले पृथ्वीमा बाँध्छौ सो स्वर्गमा बाँधिनेछ, र जे तिमीहरूले येशू ख्रीष्टको रगतमा, येशू ख्रीष्टको नाउँमा पृथ्वीमा फुकाउँछौ सो स्वर्गमा फुकाइनेछ।
त्यो
आमेन, हालेलुया। आज तपाईँ र मलाई यस्तो साँचो दिनुभएको छ। आमेन, हालेलुया, हालेलुया। मत्ती 18:18, मत्ती 18:18,
18।
मत्ती 18:18।
स्वर्गको चाबी मसँग छ,
स्वर्गको चाबी मसँग जे खोल्छु त्यो खोलिन्छ, जे बन्द गर्छु त्यो बन्द हुन्छ, जे खोल्छु त्यो खोलिन्छ, जे बन्द गर्छु त्यो बन्द हुन्छ।
छ,
मत्ती 18:18, मत्ती 18:18, मत्ती 18:18, मत्ती 18:18। स्वर्गको साँचो मसँग छ, स्वर्गको साँचो मसँग छ, जे खोल्छु त्यो खोलिन्छ, जे बन्द गर्छु त्यो बन्द हुन्छ।
त्यहाँ राज्य आउनेछ,
यस लर्ड, तपाईँको राज्य आउनेछ।
त्यहाँ
हालेलुया।
छौँ। यहाँ यसरी लेखिएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ। यहाँ चाहिँ के भनेको छ वचनमा? सुरुको शब्दमा चाहिँ के कोट गरिएको छ? साँच्चै, साँच्चै, पक्का गरिकन, 110% गरिकन, पक्का गरिकन म तिमीहरूलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ, बाँध्नुहोस् न, पृथ्वीमा जे बाँध्छौ, एक्सन गर्नुहोस् न, जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ र पृथ्वीमा तिमीहरूले जे फुकाउँछौ सो स्वर्गमा पनि फुकालिनेछ। आमेन। तपाईँहरूले आशिषहरूलाई खोल्नुभयो, फुकाउनु भयो, अशान्तिलाई बाँध्नुभयो। हालेलुया। यो चाहिँ येशूको नाउँको अधिकार हो। आमेन। येशूको रगतको अधिकार हो। आमेन। हालेलुया। आशिषित हुँदै हुनुहुन्छ, वचन बुझ्दै हुनुहुन्छ। आमेन। हालेलुया। उहाँले चाहिँ हामीलाई राज्य मात्र होइन, उहाँले हामीलाई शासन मात्र होइन, अधिकार मात्र होइन, तर साचा नै दिनुभएको छ।
वाउ,
आमेन। हालेलुया। स्वर्गमा के के कुरा होला इमेजिन गर्नुहोस् न, के के चाहिँ होला होइन? सुन, चाँदी, हिरा, मोती, के भन्छ त्यो सुगन्धित अत्तरहरू, हरेक कुरा स्वर्गमा छ। तपाईँलाई के कुरा चाहिएको छ तपाईँले खोल्न सक्नुहुन्छ। आमेन। कुन वचनद्वारा?
मत्ती 18।
मत्ती 18:18, मत्ती 16:19। आमेन। हालेलुया। आज तपाईँलाई म एउटै वचनको प्रकाश दिन चाहन्छु। येशू नाउँमा, येशूको रगतमा चाहिँ तपाईँहरू आज घर फर्कँदै गर्दाखेरि पनि एउटै कुरालाई पक्रेर जानुहोस्। मत्ती 18:18, मत्ती 18:18। आशिषलाई खोल्दछु, शान्तिलाई खोल्दछु, प्रगतिलाई मेरो जीवनमा खोल्दछु। हालेलुया। यही कुरा घोषणा गर्दै गर्दै तपाईँहरूको घरमा तपाईँहरू फर्किनुहोस्। भोलिबाट तपाईँहरूको जीवनमा चाहिँ त्यो ढोकाहरू खोलिनेछ। आमेन। हालेलुया। हालेलुया। हुन्छ, हामी यसै गरी प्रेरित 3:8 र 9लाई, 3:1-8 हामी हेर्नेछौँ। येशूको नाउँमा चाहिँ के छ है, अब हामी हेर्नेछौँ।
ल है त। पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। मन्दिरभित्र पस्नेहरूसँग भिख माग्नलाई जन्मदेखि केही एक जना लङ्गडालाई मानिसहरू बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेको देखेर त्यो भिख माग्यो। यूहन्नासँगै पत्रुसले त्यसलाई एकटक लगाएर हेरिकन भने, हामीतिर हेर।
के भनेको छ? हालेलुया। यहाँनिर चाहिँ सुन्दर नामक ढोकामा चाहिँ मन्दिरको अगाडि चाहिँ पत्रुस र यूहन्ना चाहिँ दिउँसो 3 बजे चाहिँ प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए होइन, त्यो बाटो भएर जाँदै थिए। तब चाहिँ मन्दिरभित्र पस्नेहरूसँग भिख माग्ने जन्मदैदेखिको एकजना लङ्गडो के थियो त ऊ चाहिँ वर्षौँ वर्षदेखि जन्मदैदेखि चाहिँ लङ्गडोलाई चाहिँ मानिसहरूले बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थ्यो।
लङ्गडा थिए, जन्मकै लङ्गडा राखिदिन्थे,
पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेको देखेर त्यसले भिख माग्यो। यूहन्ना र पत्रुसलाई देख्दै गर्दा चाहिँ त्यो भिखारीले चाहिँ के गर्यो त, जन्मदैदेखि लङ्गडाले चाहिँ केही पाउँछु भन्ने आशामा चाहिँ उनीहरूलाई हेरिरह्यो होइन, हेरिरह्यो।
भिख माग्यो।
अनि यूहन्नासँगै पत्रुसले त्यसलाई के भनेको छ, एक टक लगाएर हेरिरह्यो। आमेन।
आमेन।
हालेलुया। के भनेको छ वचनले? यूहन्नासँगै पत्रुसले चाहिँ के भनेको छ, एक टक लगाएर हेरिरह्यो। उसको हेराइ चाहिँ साधारण छैन। आमेन।
यस, आमेन।
पत्रुसको हेराइ चाहिँ साधारण छैन।
साधारण छैन।
हालेलुया। असाधारण हेराइ छ। आमेन। जब पत्रुसले एक टक लगाएर हेर्यो त्यो लङ्गडालाई, तब उसले के भनेको छ, अब भिख माग्नेलाई हामीतिर हेर, हामीतिर हेर, यानि कि पत्रुसतिर हेर, तिनीहरूबाट केही पाउने आश गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेरिरह्यो।
हामीतिर
तब पत्रुसले भने, अब पत्रुसले के भनेको छ सुन्नुहोस् है। तब पत्रुसले भने, सुन चाँदी मसँग छैन। के भनेको छ?
सुन चाँदी
तपाईँहरू पनि भन्नुहोस् न, सुन चाँदी मसँग छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। हालेलुया। भिखारीले चाहिँ केही खानेकुरा दिन्छ कि, केही रुपियाँ पैसा दिन्छ कि, अनि मेरो पेटलाई म भर्न सक्छु भनेर चाहिँ त्यो आशमा उनले हेरिरहेको छ। तर पत्रुसले के भनिरहेको छ, मलाई हेर, हामीतिर हेर, मसँग सुन चाँदी छैन, रुपैयाँ पैसा तँलाई दिनको लागि छैन, तर मसित जे छ म तँलाई दिन्छु भनेको छ। तब उसले के भनेको छ अब पत्रुसले, नासरत येशू ख्रीष्टको नाउँमा हिँड। अनि तिनले त्यसको दाहिने हात समातेर, यानि कि पत्रुसले चाहिँ त्यो लङ्गडाको दाहिने हातलाई समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसका खुट्टाहरू र गोलीगाँठाहरूमा तागत आयो अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो र हिँड्दै र उफ्रदै परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरभित्र पस्यो। आमेन, हालेलुया, हालेलुया। हाम्रो येशूको नाउँ चाहिँ जीवित नाउँ हो। आमेन, हालेलुया। पत्रुससँग दिनको लागि केही कुरा थिएन। आज हामी शरीरमा पनि हामी त्यस्तो धेरै धनी छैनौँ होला, धन सम्पत्तिले भरिपूर्ण छैनौँ होला। हामीले बाटोमा हेर्दै गर्दा, हामीले यताउता हेर्दै गर्दाखेरि धेरै त्यस्तो लङ्गडा मानिसहरूलाई, धेरै त्यस्तो अस्वास्थ्य मानिसहरूलाई, रोगी बिरामीहरूलाई हामी भेट्दछौँ होला होइन। त्यति बेला हामीले उनीहरूलाई केही दिन नसके पनि पत्रुसले के भनेको छ, मसित चाहिँ सुन चाँदी छैन, तर मसँग जे छ त्यो म तँलाई दिन्छु भनेको छ। उसले चाहिँ के दिएको छ? नासरत येशूको नाउँ दिएको छ। आमेन, हालेलुया। येशूको नाउँ दिँदै गर्दा चाहिँ लङ्गडा सुतेको सुतै भएको छ, त्यतिकै बसेको छ। वचनले के भन्छ? तुरुन्तै जुरुक्कै उठेको छ। आमेन, हालेलुया। हाम्रो येशूको नाउँ चाहिँ त्यस्तो महान नाउँ हो। आमेन। सबै नाउँहरूभन्दा उच्च नाउँ हो, सबै नाउँहरूभन्दा शक्तिशाली नाउँ हो। आमेन, हालेलुया। आज पत्रुसले त होइन उहाँको नाउँमा यस्तो महान कामहरू गर्न सक्यो भने आज येशू ख्रीष्टले त हामीलाई रगत दिनुभएको छ। हालेलुया, रगत दिनुभएको छ, उहाँको नाउँ दिनुभएको छ। त्योभन्दा बढ्ता गरिकन हामी रोगी बिरामीलाई चङ्गाई गर्न सक्छौँ। आमेन, हालेलुया। यसै गरी हामी प्रेरित 9:33-34 पनि हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, म आफै पढ्नेछु। तिनले त्यहाँ एनियास नाउँको कोही एकजना मानिसलाई भेटाए जो 8 वर्षदेखि पक्षघातको रोगले ओछ्यानमा परिरहेको थियो। पत्रुसले त्यसलाई भने, ए एनियास, येशू ख्रीष्टले तिमीलाई निको पार्नुहुन्छ, उठ र तिम्रो ओछ्यान मिलाऊ। अनि त्यो तुरुन्तै उठिहाल्यो। आमेन, हालेलुया। एनियास भन्ने एकजना व्यक्ति चाहिँ के त 8 वर्षदेखि चाहिँ उसलाई चाहिँ पक्षघात रोगले ऊ चाहिँ ओछ्यानको ओछ्यानमै हुन्छ। तर जब त्यस ठाउँमा एक दिन पत्रुस हिँड्दै गर्दाखेरि त्यो एनियासको ऊ घरमा ठाउँमा पुग्छ, तब एनियासलाई उसले 8 वर्षदेखि त्यो ओछ्यानमा लडिरहेको देख्छ। तब पत्रुसले के भनेको छ, येशू ख्रीष्टले चाहिँ उहाँको रगतद्वारा उहाँको नाउँमा चाहिँ तिमीलाई निको पारिसक्नु भएको छ, उठ भन्दाखेरि चाहिँ एनियास चाहिँ के भएको छ, जुरुक्कै उठेको छ। आमेन, हालेलुया, हालेलुया। हाम्रो येशू ख्रीष्टको नाउँ चाहिँ सबैभन्दा महान नाउँ हो। आमेन, हालेलुया। अब हामी रोगी बिरामीहरूमाथि जब हाम्रो हातहरूलाई राख्छौँ भने, येशूको नाउँलाई हामी घोषणा गरिकन हामी राख्छौँ भने रोगी बिरामीहरू खडा हुनेछन्। आमेन, तुरुन्तै निको हुनेछन्। आमेन, उनीहरू पनि जुरुक्कै उठ्नेछन्। आमेन, हालेलुया, हालेलुया। हुन्छ, हामी यसै गरी मत्ती 20लाई हामी हेर्नेछौँ।
किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छ त्यहाँ म तिमीहरूको माझमा हुनेछु। आमेन।
आमेन, हालेलुया। वचनले के भनेको छ, जहाँ मेरो नाउँमा 2 कि 3 जना भेला हुन्छ म त्यहाँ हुनेछु। आमेन, हालेलुया। आज हामी यहाँ 2-3 जना मात्र छैनौँ है मण्डली, हामी चाहिँ कति धेरै छौँ सङ्ख्यामा। अनि 2-3 जना भेला हुँदा त येशू ख्रीष्ट त्यहाँ आउनुहुन्छ भने आज हामी येशू ख्रीष्टको नाउँमा यति धेरैजना भेला भएका छौँ। उहाँ हामी भित्र हुनुहुन्छ। आमेन, उहाँ हामीसँग हुनुहुन्छ। आमेन, हालेलुया, हालेलुया। जसरी पत्रुसको लागि येशूको नाउँ काफी भएको थियो, त्यसरी नै तपाईँ र मेरो जीवनमा उहाँको नाउँ काफी हुनुपर्दछ। आमेन, हालेलुया। हरेक लङ्गडालाई घुँडामा उठाउनको लागि, हरेक बिरामीहरूलाई निको पार्नको लागि, हरेक कुष्ठरोगीहरूलाई शुद्ध पार्नको लागि उहाँको नाउँ काफी छ। आमेन, हालेलुया। उहाँको रगत काफी छ। आमेन, हालेलुया, हालेलुया, हालेलुया। येशूको रगत, येशूको नाउँ चाहिँ तपाईँ अनि मसँग छ। आमेन, आमेन, हालेलुया। आउने दिनहरूमा मुर्दाहरूलाई हाम्रो जीवनबाट येशूको नाउँद्वारा उनीहरू हाम्रो जीवनबाट जी उठ्नेछ। आमेन, हालेलुया। बिरामीहरू येशूको नाउँद्वारा हाम्रो घोषणामा उनीहरू निको हुनेछन्। आमेन। हालेलुया, हालेलुया। हुन्छ, अन्तिम एउटा वचनलाई हामी हेर्नेछौँ, मर्कुस 16:17 अनि 18।
यसो लेखेको छ, विश्वास गर्ने र बप्तिस्मा लिनेहरूले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग यी चिन्ह हुनेछ, मेरो नाउँमा तिनीहरूले भूत धपाउनेछ, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछ, तिनीहरूले सर्पहरू समात्नेछ, कुनै विषालु कुराहरू पिए तापनि कुनै किसिमको हानि तिनीहरूमाथि गर्ने छैन।
यस, यस, आमेन,
तिनीहरूले रोगीमाथि आफ्ना हात राख्नेछ र तिनीहरू निको हुनेछ।
आमेन। हालेलुया, हालेलुया। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्। उनीहरूले के भनेको छ? मेरो नाउँमा, येशूको नाउँमा भन्नुहोस् न, येशूको नाउँमा, येशूको नाउँमा भूतहरू धपाउनेछ। आमेन। हालेलुया। भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषामा बोल्नेछन्, तिनीहरूले सर्पहरूलाई समात्नेछन्, सर्परूपी शैतानको हरेक योजनाहरूलाई समात्नेछन्, शैतानको स्ट्राटेजीहरूलाई तिनीहरूले डिस्ट्रोय गर्नेछन्। आमेन। हामीहरूले डिस्ट्रोय गर्नेछौँ। आमेन। हालेलुया। उनीहरूले कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूलाई हानि गर्ने छैन। आमेन। हालेलुया। यदि दियाबलसले हाम्रो जीवनमा कुनै पनि षड्यन्त्रहरू रच्दैछ, युक्ति योजनाहरू बनाउँदैछ भने पनि त्यो चाहिँ हाम्रो जीवनमा सफल हुने छैन। आमेन, आमेन। किनकि येशूको नाउँ चाहिँ हाम्रो जीवनमा विजय भएको छ, प्रकट भएको छ। आमेन। हालेलुया। तिनीहरूले रोगीमाथि हात राख्नेछन्। अब तपाईँ र मैले चाहिँ रोगीहरूमाथि येशूको नाउँमा हातहरू राख्नेछौँ र तिनीहरू निको हुनेछन्। आमेन। हालेलुया, हालेलुया। अब आउने दिनमा चाहिँ येशूको नाउँ चाहिँ हाम्रो जीवनमा काफी हुनुपर्दछ। आमेन। हालेलुया। रोगीहरूलाई छुँदै गर्दाखेरि उनीहरू निको हुनेछन्। आमेन। हालेलुया, हालेलुया। प्रभु तपाईँलाई धन्यवाद दिन्छु, तपाईँलाई धन्यवाद, धन्यवाद। तुही।